Have a safe flight. Hello family, good morning and नमस्ते सबैजनालाई। So welcome back again my new video है। सो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामी काठमाडौँको थर्ड डे है। अनि सो अब कुर्दा कुर्दा अनि त्यसलाई पुऱ्याउने समय पनि आयो गाइस चाहिँ। अनि हिजो बेलुका चाहिँ एकदमै रमाइलो भयो तल फुपूकोमा। अनि हामी राति त्यहीँ बसेको थियो। सो अहिले चाहिँ हामी माथि फुपूमा जाँदैछौँ। के गर्नु अब, अन्त्यहरू पनि आज सोधेर हुनुहुन्छ हामीलाई। सो गाइस, त्यही हो। त्यहाँपछि चाहिँ हामी फर्किन्छौँ होला पोखरा है। सो त्यही भएर चाहिँ त्यतिन्जेलसम्मलाई हिजो बेलुका सेलिब्रेसन गरेको भ्लग हेर्नु होला भन्दै अब चाहिँ हामी माथि फुपूकोमा जाँदैछौँ। अनि त्यहाँपछि सामानहरू प्याक गरेर डाइरेक्ट एयरपोर्टतर्फ लाग्नुपर्ने हुन्छ। अनि अन्टीहरूको चाहिँ 10 बजीतिर फ्लाइट छ। सो गाइज, एकदमै इमोसनल हुनेवाला छ आजको दिन पनि है। सो हामीसँगै रहनु होला, के कस्तो हुन्छ भन्दै। सो अब चाहिँ हिजो बेलुकाको भिडियो हेरौँ त गाइज, let's see.
Thank you नानीहरूलाई सबैलाई है।
आज फेरि काठमाडौँ भोलि प्रस्थान हुँदैछन् मेरो बुहारी नातिनी।
आशीर्वाद लाओस् है।
सबै बाटो खुल्ला भएर राम्रोसँग जाने, रिस राग नदिने।
नराई भयो, जति रोनु रोइसकिस्, अब राम्रो गरेर कमाऊ। जति हाँसे नि हाँसिसके, अब नहँसाऊ भाइ हो। बहुत नमस्ते गर्नुहुन्छ। अब हामी मरेर गयो भने तिमीले राम्रो गरेर खाऊ नानी हो। शत्रु नहाँसौँ त्यही। भन्नेले नि भने भाती भाती, अब भन्ने बाटो नपार, सबै झन् जम्मा हुन्छ ऊ।
गरी खाऊ, हामीलाई के राम्रो, तिमीले गरी खाए त हामीलाई त्यही ठुलो राम्रो।
हामीलाई त्यही राम्रो छ।
हामीलाई अब मर्नु त
हामी मरेर गयो नि सुख सन्तोषै रहेछ भन्ने देख्न पाएँ।
छोराछोरी नाति नातिनीले यस्तो गरी खाए भन्ने बाबुबाजेको इज्जत हाल्नु पर्दैन। गरी खाइदियो हामी चाहिँ अब खुसी शान्त भइदियो।
यतिसम्म भन्नेले पनि भने भाती भाती, नभन्नेले पनि भने।
यहाँ जे भने जे गरे नि, उहाँ गएर राम्रो।
जे गरे नि, जसो गरे नि, रिस उठ्या नि, पाइला पनि खिचेर खाऊ भाइ हो। हुरै नाक हुरै मुख गराइदिएकोलाई पनि गरेकोले भन्नेले पनि भाती भाती भनेछन्। तिनीहरूको शिर ठाडो परेको शिरलाई झुकाइदेऊ, झुकाएर राम्रो गरेर खाऊ।
रोने होइन, खुसीको कुरा हो, रोने होइन, आँसु होइन। अब त रोने त पहिले जम्मै कुरा भयो, सबै कुरा। होस्, त्यही हो। अब राम्रो मिलेर गर, भेट गर्नु हामी भेट हुन्छौँ। अहिलेसम्मको दुःख पीडा, मर्का, जम्मै कुरा भोग्यौ। अब त
अब त्यसलाई भुल्ने होइन, अब त्यसलाई भुल्ने, नयाँ नयाँ अब उ गर्ने हो, नयाँ जेनेरेसन अब नयाँ उ।
भोग्यो अब सबैले। बाँचे भेटौँला गरे, मरे अब हामी बुढेसकाल लाग्यो मान्छे भन्न सकिन्न।
ल राम्रोसँग पढ भन नि है, राम्रोसँग राम्रो भविष्य गर, आफूमा इन्डिपेन्डेन्ट मात्रै हुन मात्रै म त्यही चाहन्छु भन नि। राम्रोसँग पढ।
भाउजूलाई मन
होइन नि, अर्को एउटा भाउजूलाई मात्रै खुवाइदिने हो।
नमस्ते गर्नु।
भाउजूलाई नमस्ते गर।
जे भने खुट्टा त
एउटा चलान चाहिँ यो बाजु जस्तो अन्त
भाउजू सोल्टिनी भन्ने यसलाई सोल्टिनी छैन।
दिदीले लाग्यो, तिमीले लाग्यो, अरे उसले पनि लगाइदिन्छ।
भाउजूलाई भाउजू भन्न, भाउजू
सोल्टिनी भन्ने नि हुन्छ।
ल जिउ गर, नमस्ते गर। बास।
ल बोजू भन्नु न ल।
Happy safe flight day.
के भन्नु रे?
Happy safe flight.
ल ल, मेरो छोरी, मेरो नातिलाई शुभ यात्रा। त्यही हो त्यहाँ। ल भन रे त्यहीले फेरि।
जान्दैन।
एकचोटि सबैले भन्नु न। ल भन्नु त एकैचोटि ल। म भन्छु नि त्यहाँपछि सबैजना चिच्याउने है ल। Have a safe flight.
A few minutes later.
ल गाइस, अब चाहिँ हाम्रो बोजू बाजेले बिदाई गर्ने है।
गएर फोन गर। थक्कर खायो उसले, उहाँ गएर थक्कर खान नपरोस् ल।
यहाँ थक्कर खायो, उहाँ अनुहार खाने, जम्मै खाने।
तिमी सिधै भेट हुन नि पाउँछ कि पाउन्न अब। ल जाऊ, जाऊ।
ल फ्यामिली, अब चाहिँ हामी यहाँ बिदाई गरेर बोजूहरूले
ढिकीतिर
एयरपोर्टतर्फ लाग्दैछौँ है। ट्याक्सी पनि आइसक्यो, सबैजना रेडी, सबजना इमोसनल भइरहेछन् है। ल गाडी पनि आइसकेको छ, सब रेडी भयो सामानहरू होइन।
खै भाइ पनि जानुभयो।
ल गाइस, हामी चाहिँ अब घरदेखि हिँड्यौँ है। सो अब चाहिँ हामी एयरपोर्टतर्फ जानुपर्ने हुन्छ। कतिको जाम छ है, घाम चाहिँ मस्त लागिरहेको छ। बाटो चाहिँ यस्तो छ है। ल फ्यामिली, हामी चाहिँ आजको यो एयरपोर्ट है। ल फ्यामिली, सामानहरू चाहिँ रेडी पछाडि एकदम क्राउड छ, मान्छेहरू हेरौँ विदेश जाने यस्तो लाइनिङ छ है। अबको 2-3 घन्टापछि त जानुहुन्छ गाइज चाहिँ। सबजनालाई हेऱ्यो, उस्तै उस्तै छन्। ल गाइज, अन्टीहरू चाहिँ जाने टाइम भइसकेछ, भित्र जानुहुन्छ होइन। आन्टी राम्रोसँग जानु है। ल बहिनी, राम्रोसँग जाऊ है।
भइसक्यो, ल आउनु।
ल गाइज, अन्टीहरू चाहिँ जाने टाइम भयो, राम्रोसँग जाऊ गएर के भन्नु। जानुभयो गाइस अन्टीहरू चाहिँ है। गाइस, अन्टीहरू चाहिँ गइसक्नु भयो भित्र है। एकदम गाह्रो मुभमेन्ट है, यस्तै छ के भन्नु, जानै पऱ्यो हाम्रो आफ्नो देश छोडेर होइन। अब हामी एकछिन बाहिर कुर्छौँ, अनि त्यहाँपछि चाहिँ बल्ल के सामानहरू के धेरै भयो भने अब के कस्तो हुन्छ होइन। अनि अन्टीहरू हामी गयौँ भनेर फोन गर्नुभयो भने चाहिँ हामी हुन्छ पहिला। गाइस, अन्टीहरू चाहिँ भित्र छिरिसक्नु भयो अरे है। 2 बजेको फ्लाइट छ पोखराको है। सो त्यही आन्टी, अब सेफ फ्लाइट, राम्ररी जानु होला होइन। त्यो के भन्नु सकिन्छ र, त्यही हो गाइस, सबजना इमोसनल भयो होइन, सबजना रोइरहेको थिएँ। के गर्नु अब यही हो जाने बाटो सबैको, ढिलो चाँडो के गर्नु, गाह्रो छ। 2 बजेतिर हाम्रो फ्लाइट छ। यसो खानासाना खाएर अनि हामी चाहिँ लाग्नुपर्ने हुन्छ है। राइट गाइस, अहिले चाहिँ हामी चाहिँ खानासाना खाएर है अनि भित्र आएको छौँ टिकट लिनलाई है। अब चाहिँ हामी कति 2 बजेको फ्लाइट हो, लगभग 1:30 भइसकेको छ है। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल गाइस, टिकट चाहिँ पास भयो है, ल्यापटप लगाएर। अब चाहिँ हामी एकछिन वेटिङ रुममा जानुपर्ने हुन्छ, त्यहाँबाट बल्ल हामी लाग्नुपर्ने हुन्छ पोखरातर्फ है। मान्छेहरू यति धेरै छ। गाइस, बोर्डर पनि पास भयो हामी चाहिँ है। अब बस आइसकेको अवस्था। त्यही हो, यो हो कि अर्को अब मान्छे? ल ठिक छ, चिसो गर्मी छ है। यस्तो छ बाहिरको भ्यू चाहिँ। ल अब चाहिँ हामी प्लेनतर्फ जाँदैछौँ गाइस चाहिँ। बसबाट झरिसक्यौँ है। सिट नम्बर 20D है उयो। के यहाँ रहेछ? त्यही यता बस्न पाइने। कता? यता। कहाँ दिन्छ त नि? खै तेरो कति खरो? 20C छ त तेरो त।
त्यही नै पर्यो।
यसलाई माथि हाल त ल। यो ब्याग त माथि हाल। ल फ्यामिली, हामी चाहिँ अहिले चढिसकेको छौँ है। टक्कै सरको चाहिँ सेकेन्ड होइन, अस्ति फर्स्ट, आज चाहिँ सेकेन्ड फ्लाइट हो उहाँको चाहिँ होइन। अनि मौसम चाहिँ अँध्यारो नै गरिरहेछ। टक्क गरम लास्ट, हामी त लास्टै सिटमा परेछौँ कि लास्ट 20Dमा परेछौँ गाइस, टोइलेटकै छेउमा। अब चाहिँ हामी फ्लाइट आराम, मौसम यस्तो छ। अब चाहिँ रेडी भइसकेको छ फ्लाइटको लागि। हामी चाहिँ लास्ट सिटमा रहेछौँ। सिटले काटिदिनु भनेको।
Kindly confirm the seatbelts are closed.
ल गाइस, म चाहिँ हल्का भ्यू हेरौँ, डाइरेक्ट पोखरा एयरपोर्टमा गएर भेट हुनुपर्छ है त। अस्ति पनि देखाइरहेको होइन, सो त्यही देखाइरहेको वा माथि नै छौँ हामी चाहिँ। सो हल्का भ्यू सिउ हेर्ने, अनि डाइरेक्ट पोखरा गएर भेटौँ है। ल गाइस, ल्यान्डिङ भयो, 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 भयो। आइया। कस्तो
ब्रेक हानेको है? हिमाल देखिएन।
ल गाइस, आयो ल। गाइस, फाइनल्ली हामी आइसक्यौँ है। सो एकछिन होइन, फोनको ब्याट्री पनि अफ हुनु है। अब चाहिँ हामी भ्लग एन्ड गर्नुपर्ने हुन्छ। सेफली आइयो है। यो guys, Pokhara. So thank you so much सबैजनालाई भन्दै भ्लग म यहीँ गरिदिन्छु गाइस। केही सुने छैन होला। एकदम रमाइलो भयो यात्रा चाहिँ। नेक्स्ट भ्लगमा भेटौँला गाइस।